रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता गर्नै बाँकी छ, काठमाडौँमा बाँकी रहेछ।
त्यो त बाँकी छ। मैले खालि अहिले पोखराको विषयमा कुरा गरेको सर।
त्यसैले पोखरामा जे हुने हो त्यति सबै प्रक्रिया अरू अदालतमा पनि हुन्छ।
त्यो त अहिले पोखराको हकमा चाहिँ रवि लामिछानेलाई थुनाभित्र राखेर बाँकी अनुसन्धान गर्ने कि थुनाभन्दा बाहिरै छोडेर अनुसन्धान गर्ने भन्ने विषयको मात्र नहुने हो थुनचेक बहस भने, होइन सर?
के अब अदालतले चाहिँ अनुसन्धान गर्दैन। अदालतले चाहिँ सरकारद्वारा अथवा विपक्षीद्वारा अथवा वादीद्वारा प्रस्तुत गरिएका प्रमाणको सत्यताको परीक्षण गर्छ। तत्काल प्राप्त प्रमाण के त भने सहकारीको यो काम कार्यवाही भएको, उहाँले चेक गरेको अथवा श्रीमतीको नाउँमा सम्पत्ति राखेको, आफूले चेक काटेको, यी सम्पूर्ण कुरालाई अहिले होइन भन्न सक्ला अदालतले? अहिले होइन त भन्न सक्दैन। किनभने निकिताजीलाई पनि त्यो सम्पत्ति उता लगेर लुकायो अथवा श्रीमतीको नाउँमा राख्यो भन्ने कुराको बारेमा उहाँलाई पनि प्रतिवादी बनाएको छ। उहाँलाई त पक्रिएन नि। फेरि कुरा हामी यसरी बुझौँ, गोर्खा मिडियामा आएको पैसा त सूर्यदर्शन सहकारीको हो भन्ने कुरा तपाईँले चेक काटेर प्रमाणित भयो नि त, ब्याज तिरेर। अनि त्यहाँबाट सूर्यदर्शन सहकारीको पैसा ठगी गर्नमा मेरो मद्दत भयो कि भएन, छविको मद्दत भयो कि भएन, जीबीले मात्रै ल्याएको हो र? संस्था चाहिँ हामी तिनजना भएर चलाउने, अनि पैसा ल्याएको कुरामा त्यो खाना चाहिँ हामी सबैजना खाने, अनि त्यो कसुरको पैसा रहेछ भने चाहिँ जीबी मात्रै कसुरदार हुन्छ भन्ने यस्तो पनि कुरा हुन्छ र। यो यो यो
कास्कीले के गर्ला, बुटोलले के गर्ला, चितवनले के गर्ला, काठमाडौँले के गर्ला, वीरगन्जले के गर्ला, एउटाले छोड्ला एउटाले थुन्ला, यही प्रक्रियाभित्र सर।
अब तपाईँले यो लामो प्रक्रिया छोटो प्रक्रिया जे भने तपाईँले कसुर गर्दा चाहिँ कति लामो प्रक्रिया प्रयोग गर्नुभएको छ नि त? तपाईँले कसुर नगरेर प्रक्रिया भएको होइन नि, तपाईँको कसुर छ भनेर प्रक्रिया भएको
अब अदालतले हेर्दाखेरि वादी र प्रतिवादी भनेर हेर्ने भयो होला होइन?
हो।
यो चाहिँ सरकारको पार्टबाट मात्रै, सरकारले प्रहरीले यति समय लगाएर अनुसन्धान गर्यो, उसलाई लाग्यो कि रवि लामिछानेलाई 3वटा मुद्दा लगाउन सकिन्छ, यो प्रमाणित गर्न सक्ने आधार प्रमाण हामीसँग छ भन्ने उसले लागेर त्यसका आधारमा 3वटा मुद्दा दर्ता गर्यो। सहकारी ठगीको
अझ राष्ट्र ब्याङ्क ऐन अन्तर्गतको कसुरमा लगाएन। अझ
लगाएन। जस अहिले हेर्दाखेरि प्रहरीको अनुसन्धानबाट उसलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ प्रमाणित हुन सक्छ भन्ने आधार प्रमाण मसँग छ भन्ने दाबीका साथ उसले अभियोजन गर्यो।
110वटा प्रमाण अहिले म हेर्दै थिएँ, 110वटा प्रमाण राखेको छ। त्यो 701 कि 704 कति पेजको, 400 पेजको, त्यसमा 110वटा त प्रमाण राखेको छ।
400 चान्चुन पृष्ठको छ। ए 110वटा प्रमाण त्यो अभियोग पुष्टि गर्ने,
तफसिल बमोजिमका प्रमाण भनेर राखेको छ,
त्यो सबै प्रमाण भनेको लिखित डकुमेन्टको प्रमाण हो त होइन सर?
लिखित होइन। अहिले आम सञ्चारमा सबले हालिसकेका छन्, यहाँ आइसकेका छ।
110वटा प्रमाण यो चाहिँ ठगी अथवा सङ्गठित अपराध
तफसिलका प्रमाणहरू हेरी अभियुक्तलाई कानुन बमोजिम कारवाही गरी पाऊँ, थुना जेल अथवा यो 10 20 50 60 करोड 1-2 अर्ब जे छ असुलो पर गराइ पाऊँ र यो प्रमाण छ भनेको छ।
भनेको उसले सरकारले दाबी गरेको प्रमाण यो भयो, यो पुष्टिकरण त अदालतले पर्यो। भनेपछि अब जुन प्रक्रियामा हामी छिर्यौँ नि सर, प्रक्रियामा छिर्दाखेरि अहिलेसम्म अनुसन्धानको पाटो सकियो, अनुसन्धानलाई आधार बनाएर सरकारी वकिलले अभियोजन गर्यो, अभियोजन त प्रहरीले गरेको होइन नि होइन सर, सरकारी वकिलले अभियोजन गर्यो।
हो हो होइन,
अब यिनीहरूलाई चाहिँ अदालतले हेर्दाखेरि के भन्छ, वादी भन्छ सरकार पक्षलाई, सरकार पक्ष वादी भयो, अनि रवि लामिछाने, छविलाल जोशी लगायतका अरू जे छन् यिनीहरू प्रतिवादी भए।
सरकारलाई वादी, उनीहरू प्रतिवादी, उनीहरू
चाहिँ बल्ल चाहिँ अदालतभित्र विषय छिर्यो है सर, यसरी बुझ्नु पर्यो।
हो हो हो
योभन्दा अगाडि अदालतमा छिरेको थिएन नि विषय, अदालतमा खालि म्याद थप्ने विषयमा मात्र थियो।
होइन, अदालतले होइन होइन म्याद थप यही विषयमा न थप्या हो।
हो, यही विषयमा म्याद थपेको हो भनेको अदालती प्रक्रियाभित्र छिर्यो अब यहाँनिर।
अब मुद्दा अदालतको विचाराधीन पुग्यो। हिजो चाहिँ सरकारी वकिलकैमा थियो, अब आजबाट अदालतको विचाराधीन भयो।
त्यसै आजबाट रवि लामिछानेको हैसियत चाहिँ के, अब चाहिँ अभियुक्त? हिजो अस्ति हामी अभियुक्त भन्दैन थियौँ नि,
अब चाहिँ अभियुक्त
हिजोसम्म हामीले कुरा गर्दा आरोपित भनेर मात्र बोलेका थियौँ,
हो। हिजोसम्म हामीले कुरा गर्दाखेरि चाहिँ अनुसन्धानको अभियोग होइन, आरोप लागेका भन्थ्यौँ।
आरोप लागेका व्यक्ति, आरोपित व्यक्ति।
भन्थ्यौँ। अब चाहिँ अभियुक्त हुनुभयो उहाँ,
आजदेखिको उहाँको कानुनी हैसियत रवि लामिछाने, छविलाल जोशी लगायतका यो मुद्दाका प्रतिवादीहरूलाई कानुनले हेर्दाखेरि उनीहरूलाई अभियुक्त भनेर हेर्ने भयो।
अभियुक्त, अभियुक्त हो
अब विषय अब इजलासमा जस्तो थुनछेक भन्छौँ होइन सर, थुनछेक बहस सुरु हुन्छ, त्योभन्दा अगाडि बयानको कुरा हुन्छ भन्ने छ।
हो
अब को न्यायाधीशमा पर्ने भन्ने पनि डिक्लेयर भइसक्यो क्यारे, सबैभन्दा कान्छा न्यायाधीशकोमा पर्यो भन्ने विषय, कान्छा न्यायाधीशमा पनि पर्यो विषय।
सबैभन्दा कान्छा न्यायाधीश भन।
अब चाहिँ के के हुन्छ सर खासमा अदालतभित्र हुने प्रोसिड्योरहरू चाहिँ, प्रक्रियाहरू यसो हुन्छ यसो हुन्छ, त्यस पछाडि के हुन्छ भन्ने जुन एउटा कानुनी व्यवस्थाहरू छन् त्यो चाहिँ कसरी अगाडि बढ्छ अथवा कति दिन लाग्ला के होला भन्ने एउटा चासो छ नि, यसलाई कसरी हेर्ने?
अब जसरी अहिले नेपाल सरकारको तर्फबाट अथवा सरकारी वकिलको तर्फबाट जे जे प्रक्रिया आदि इत्यादि गरेर उहाँहरूले मुद्दा पुर्याउनु भयो, अब रविजी लगायतका प्रतिवादीहरूले अब उहाँहरूको बयानै होला 50-60 पेजभन्दा त बढी नै होला। अनि त अब अदालतले तपाईँहरूमाथि यो यो अभियोग लागेको छ, त्यस कारणले यसमा तपाईँको के छ बयान गर्नुहोस् भनेर अब फेरि अदालतमा बयान गर्छ।
अदालतमा हुनु पर्यो बयान, पहिला अदालतमा हुनु पर्यो।
र प्रहरी समक्ष गरेको बयान समर्थनै गर्नुपर्छ भन्ने जरुरी छैन। मलाई हिरासतमा राखेर जबरजस्ती के के लेख्यो मलाई प्रहरीको बयान थाहा छैन, अदालतमा मेरो आफ्नो सत्य बेहोराको बयान गर्छु भन्ने गर्छन् अभियुक्तहरूले, खास गरी फौजदारी मुद्दाका अभियुक्तहरूले। त्यसैले त्यो बयान सुनाएपछि अब उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ, अनि त्यहाँबाट बयान सिद्धिएपछि अनि वादी र प्रतिवादीका दुवै थरीका वकिलहरूले, वादीका वकिलहरूले पूर्वपक्षको लागि थुनामा राखी पाऊँ भनेर बहस गर्नुहुन्छ, प्रतिवादीका पक्षहरूले यो यो कारणले गर्दाखेरि चाहिँ होइन तारिकमा राखी पाऊँ भन्नुहुन्छ, अनि अदालतले आदेश गर्छ थुनामा राख्ने कि छोड्ने भन्ने कुरा।
भनेको पहिला चाहिँ अदालतमै बयान हुने भयो नि त सर। अब मतलब प्रहरीमा एक खालको बयान भएको छ, त्यहाँ चाहिँ न्यायाधीशको रोबरमा तपाईँहरूमाथि यो यो चार्ज लगाएको छ, यो यो अभियोग लगाएको छ, यो कुरा हो कि होइन, तपाईँहरूको भन्नु के छ, तपाईँले दिएको बयान त्यही हो, ठिक हो अथवा के हो भनेर सोध्ने काम हुन्छ सर त्यहाँनिर।
हो हो छ हो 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 हो। किनभने प्रहरी समक्ष गरेको बयान तपाईँलाई पढी बाँची सुनाइन्छ, सत्य हो कि झुटो हो भनेर भन्छ नि त अदालतले, भन्छ
ए प्रहरी समक्ष तपाईँहरूले यस्तो बयान दिनुभएको रहेछ, ठ्याक्कै तपाईँले भनेको कुरा यही हो कि थपट गरेर लेख्यो भनेर सोध्छ,
हो कि होइन भनेपछि, हो कि होइन भनेपछि होइन मैले त त्यसो भनेको थिइनँ, प्रहरीले के के लेख्यो जबरजस्ती सही गराए पनि भन्छन्, भन्छन् पनि भन्न सक्छन्, भन्नु हो
भन्न पायो भने त्यही हो श्रीमान मैले भनेको त्यही हो कुरा रहेछ भने त्यही पनि भन्न पाउने भयो। मैले त्यो भनेको थिइनँ, प्रहरीले अलिकति बाङ्गो भाषा बनाएर यसरी लेखेर ल्याएछ पनि भन्न पाइयो।
पाइयो पाइयो
त्यसो त्यहाँ उनीहरूले भनेको कुरालाई अदालतमा गराएको छुट्टै बयान त्यहाँनिर हुन सक्ने भयो।
हुनसक्छ हो।
पहिलो चरणमा सबैको बयान हुने भयो।
होइन होइन भने त सरकारी वकिलकोमा अथवा सरकारी वकिल त मेरो विपक्षी हो नि, विपक्षीकोमा मैले गरेको बयान त्यही ठिक हो त्यही नै भन्दा बाहेक अदालतले गर्न नपाउने त सरकारी वकिलै अदालत भइगयो नि त।
खालि त्यो त उसको अभियोग मात्रै भयो, उसले सरकारले लगाएको त अभियोग हो, उसले त डेफिनेटली आफ्नो पक्षमै पर्ने गरी मुद्दा जित्ने गरी नै बनाइहाल्छ अलिअलि त, त्यो हुनसक्छ नहुन पनि सक्छ, त्यो पायो भनेपछि अदालतमा अभियुक्तहरूले मजाले न्यायाधीशको रूपमा बयान दिन पाउने भए, त्यो बयान सक्यो।
अभियोग मात्रै भयो, अभियोग मात्रै भयो। हो
अनि त्यसपछि
बयान सिद्धिएपछि अनि अब थुनछेकको बहस हुन्छ। अनि थुनछेकको लागि सरकारी वकिलको तर्फबाट, नेपाल सरकारको तर्फबाट यति कारणले गर्दा अभियुक्तलाई थुनामा राखी पाऊँ भन्नुहुन्छ उहाँहरूले। रविजीहरूको अथवा प्रतिवादीको कानुन व्यवसायीले यति कारणले गर्दा उहाँहरूलाई पूर्वपक्षको निमित्त थुनामा राख्न मिल्दैन, तारिकमा राखेर पनि कारवाही गर्ने पाऊँ भनेर भन्नुहुन्छ उहाँहरूले।
त्यो अघि भने जस्तो 110वटा प्रमाण छ श्रीमान हामीसँग, उनलाई चाहिँ दोषी ठहर गर्न सक्ने आधार छ, यो छ त्यो छ भनेर सरकारी वकिलहरूले प्रमाण पेश गर्ने भयो इजलासमा गरिसक्यो।
पेश गरिसक्यो,
अब त्यसको बारेमा बहस पनि गर्ने भयो न्यायाधीशमा, यो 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 प्रमाण छ, उनी चाहिँ दोषी ठहर हुन्छन्, उसलाई छोड्न हुँदैन, उसलाई छोडेपछि यो होला त्यो होला भन्ने दाबी सरकारी वकिलले गर्ने भयो।
अब बोल्छ, अब त्यसमा बोल्छ भन्छ हो।
रवि लामिछाने लगायतका प्रतिवादीहरूको पक्षबाट फेरि उसलाई चाहिँ छोड्नुपर्छ, साधारण तारिकमा छोड्नुहोस् या धरोटीमा छोड्नुहोस्, छोडेर पनि मुद्दा प्रभावित हुँदैन यसरी भनेर उनीहरूले गर्ने भयो सर, दुई पक्षबाट बहस हुन्छ। अनि त्यसपछि मतलब अहिले नै रवि लामिछाने दोषी या निर्दोष ठहर हुने त होइन नि, अहिलेको यो प्रक्रियाबाट
अब चाहिँ अभियुक्त हुन्, दोषी निर्दोषी त फैसला हुनु पर्यो नि, लामो प्रक्रियामा
त्यो फेरि लामो प्रक्रियामा जान्छ। अहिले तुरुन्तै हुने पनि छैन, 1-1.5 वर्ष कहिले लाग्छ थाहा छैन।
ठेगान छैन।
खालि अहिले चाहिँ उनलाई थुनेर अनुसन्धान गर्ने कि बाहिरै राखेर सुनेर अनुसन्धान गर्ने भन्ने मात्र विषय हो नि सर।
अथवा ओटिभीले आजै हतार गर्यो, अब रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता गर्नै बाँकी छ, कहाँ काठमाडौँ बाँकी रहेछ।
त्यो त बाँकी छ, मैले खालि अहिले पोखराको विषयमा कुरा गरेको सर।
त्यसैले पोखरामा जे हुने हो त्यति सबै प्रक्रिया अरू अदालतमा पनि हुन्छ।
त्यो त अहिले पोखराको हकमा चाहिँ रवि लामिछानेलाई थुनाभित्र राखेर बाँकी अनुसन्धान गर्ने कि थुनाभन्दा बाहिरै छोडेर अनुसन्धान गर्ने भन्ने विषयको मात्र नहुने हो थुनचेक बहस भने होइन सर?
के अब अदालतले चाहिँ अनुसन्धान गर्दैन। अदालतले चाहिँ सरकारद्वारा अथवा विपक्षीद्वारा अथवा वादीद्वारा प्रस्तुत गरिएका प्रमाणको सत्यताको परीक्षण गर्छ।
ए, अदालतले अनुसन्धान गर्ने होइन, मतलब प्रहरीले त थप अनुसन्धान गर्न पाउँछ कि पाउँदैन सर?
अदालत कहाँ अनुसन्धान गर्न जान्छ? जाँदैन नि।
अभियोजन दर्ता गरिसके पछाडि
अब गरिसकेपछि त थप गर्न त त्यही अभियुक्तको हकमा त कुनै त्यस्तो नयाँ महत्त्वपूर्ण प्रमाण छुटेको रहेछ थाहा भएपछि भने तर अत्यन्तै पातलो सम्भावना हो त्यो।
ए पातलो सम्भावना, मतलब यो सबै अनुसन्धान सकिएको विषय उप नै मन्थन गर्ने कुरा हो, सत्यताको परीक्षण गर्ने समय रह्यो त्यो अन्तिम फैसला गर्नुभन्दा अगाडिको विषय।
हो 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 हो।
खालि अहिले चाहिँ थुन्ने या छोड्ने भन्ने विषय, थुन्ने या छोड्नेमा पनि के हुन्छ सर अप्सन? साधारण तारिकमा पनि छोड्न सक्ने भयो अथवा धरोटीमा छोड्न सक्ने भयो या थुन्न सक्ने भयो,
अब तिनवटै कुरा हुन्छ। फेरि कुरा हामीले के
के आधारमा हुन्छ भन्न खोजेको कुरा चाहिँ?
यसैले पख्न, अभियुक्तलाई पूर्वपक्षको लागि थुनामा राख्नका लागि 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुन सक्ने मुद्दामा हुने र सक्ने, फेरि यो हरेक हुन्छ कि यो भाषा, 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुन सक्ने मुद्दामा तत्काल प्राप्त प्रमाणबाट अभियुक्त कसुरदार हो भन्ने कुरा अदालतले विश्वास गर्नुपर्ने कारण भएमा त्यस्तो अभियुक्तलाई पूर्वपक्षको निमित्त थुनामा राख्नुपर्छ। अब यसमा तीनवटा कुरा। पहिलो कुरा त अहिले अब सहकारी ऐन 122 को दफा ख ले अब यो त्यो 10 करोडभन्दा बढीको कुरा भनेपछि 3 वर्षसम्म कैद हुन्छ 124 गले।
यहाँ त तहसम्म लगाएको छ,
अनि अब झुट्टा विवरण दिएछ भने 124 घले फेरि 6 देखि 8 वर्षसम्म कैद हुन्छ सहकारी ऐनको बारेमा। अब झुट्टा विवरण कि ठिक विवरण भने तपाईँ गोर्खा मिडियामा सूर्यदर्शन सहकारीको पैसा आएको चाहिँ छैन भन्नुहुन्छ, तर खुरुखुरु ब्याज चाहिँ तिर्नुहुन्छ नि। झुट्टा विवरण भयो कि भएन? ब्याज तिरेको होइन त भन्नुहुन्न तपाईँ, चेकमा सही गरे पनि होइन भन्नुहुन्न। अब त्यसले गर्दाखेरि 3 वर्ष अथवा यो तत्काल प्राप्त प्रमाण भनेको के? तत्काल प्राप्त प्रमाण भनेको मुद्दा दर्ताका गर्दाका बखत अभियोजन पक्षले ल्याएका प्रमाणहरू, ती प्रमाणहरू खण्डित हुनु पर्यो। अब त्यसै गरेर सङ्गठित अपराध निवारण ऐन, सम्पत्ति शुद्धिकरण ऐनले फेरि 2 देखि 10 वर्षसम्म कैद हुन्छ। अनि यसमा पनि अब तत्काल प्राप्त प्रमाण, तत्काल प्राप्त प्रमाण के त भने सहकारीको यो काम कार्यवाही भएको, उहाँले चेक गरेको अथवा श्रीमतीको नाउँमा सम्पत्ति राखेको, आफूले चेक काटेको, यी सम्पूर्ण कुरालाई अहिले होइन भन्न सक्ला अदालतले? अहिले होइन त भन्न सक्दैन। किनभने निकिताजीलाई पनि त्यो सम्पत्ति उता लगेर लुकायो अथवा श्रीमतीको नाउँमा राख्यो भन्ने कुराको बारेमा उहाँलाई पनि प्रतिवादी बनाएको छ, उहाँलाई त पक्रिएन नि। फेरि कुरा हामी यसरी बुझौँ। तर के हो भनेदेखि गैरकानुनी रूपले आर्जन गरेको सम्पत्ति मैले कसैलाई लगेर दिएँ भने त्यो सम्पत्तिको लागि त ऊ जिम्मेदार हुने भयो नि, मैले दिएको सम्पत्ति त लिएको छ, तर उसले कसो अपराध चाहिँ गरे होइन फेरि। यस कारणले गर्दा
खालि पार्किङ मात्रै, पैसाको पार्किङ मात्रै त्यहाँ भयो होइन, त्यो आफै कसुरदार भएन, मतलब जफत गर्ने प्रयोजनका लागि मात्रै प्रतिवादी बनाएको।
अनि हो
यहाँ त ल रवि निकितालाई पनि प्रतिवादी बनायो, पक्राउ गर्छ कि क्या हो भन्ने जस्तो कुरा गर्छन्, त्यसरी चाहिँ पक्राउ हुँदैन।
मलाई यो अहिले पोखरामा दायर भएको मुद्दाको कारणले उहाँलाई गिरफ्तार गर्छ भन्ने मलाई लाग्दैन। अब अदालतमा त मुद्दा त चलाए उनीहरूले निकितालाई पनि विपक्षी बनाए, रविलाई गिरफ्तार गर्न सक्थ्यो, निकितालाई किन गरेन त? गर्नु पर्थ्यो नि, गरेन। किनभने हेर्दाखेरि निकिता आफूले कसुर गरेका छैन नि यसमा। अरूतिर के छ अब यो काठमाडौँ साठमाडौँ पछि होला, फेरि पछि कुरा गरौँला,
यो अर्को विषय हो, फेरि अर्को के होला आउला, फेरि पछि कुरा गरौँ न।
तर के भने सूर्यदर्शन सहकारीको कुरामा त निकिताजीको संलग्नता त छैन। अनि पैसा पो लगेर श्रीमानले श्रीमतीलाई दियो, त्यत्तिकै कारणले उसलाई किन पक्रिने, उसलाई किन थुन्ने? अब अदालतले उहाँको नाउँमा पनि पुर्जी काट्छ, पुर्जी काटेपछि निकिताजी पनि जानुहुन्छ तपाईँलाई, अनि अदालतले सोध्छ तपाईँले त यो पैसा आदि इत्यादि भएर छ, यसको स्रोत देखाउनुहोस् भनेपछि उहाँले त श्रीमानले दिनुभयो भन्नुहुन्छ कि अथवा मैले कहीँ कमाएँ भन्नुहुन्छ। त्यसको वैधानिकता प्रमाणित गर्नुभयो, निकिताजीलाई अपराधै लागेन। वैधानिकता प्रमाणित गर्न सक्नु भएन भने त गैरकानुनी रूपले सम्पत्ति शुद्धिकरणको बारेमा त उहाँ पनि त कसुरदार त हुनुभयो। त्यसैले गर्दाखेरि प्रयोजनका लागि मात्र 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 मात्र
भने त्यो खालि सम्पत्ति जफत गर्ने प्रयोजनका लागि मात्रै मात्रै त्यो विषय भयो। त्यही त यो जस्तो थुनामा पठाउने या धरोटीमा छोड्ने साधारण तारिक भने पनि न्यायाधीशलाई के मन लाग्यो त्यो पनि हुँदैन होइन सर? ए ल न्यायाधीशलाई लाग्यो यसलाई छोडिदिउँ, रवि लामिछानेको माया लाग्यो अरे, अब कान्छा वकिल कान्छा न्यायाधीश हुन्, अब युवा मान्छे छन्, अब रवि लामिछाने एकदम जल्दो बल्दो मान्छे छोडिदिउँ भन्ने लाएर छोड्न मिलेन नि होइन?
होइन, एकछिन, होइन होइन होइन, एकैछिन, मैले तपाईँलाई भने नि, अलिकति फेरि पनि सोचौँ। तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा वा विश्वास गर्नुपर्ने आधार भएमा न्यायाधीशलाई यो अहिले सूर्यदर्शन सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा लगेको होइन होला भन्ने कुराको विश्वास गर्नुपर्ने आधार के छ न्यायाधीशलाई? अनि तत्काल प्राप्त प्रमाण भनेर जुन त्यो 40-42वटा चेक सूर्यदर्शन सहकारीको ऋणको ब्याज तिरेको छ र जसमा रविजी लगायतका अब छविजी रविजी जो जो छन् उहाँहरूको सैछाप छ र त्यो उहाँहरूको छविजीको घरमा खानतलासी गर्दा त्यो कम्प्युटरमा भेटेका जुन जे जे उपकरण छन् तिनीहरूलाई अहिले अदालतले अविश्वास गर्न मिल्ला कि ती उपकरण अमुक मान्छेले बनाएर ल्याइदिएको नक्कली हो भन्नु पर्यो नि त। होइन भने तिनीहरूको सत्यता परीक्षण नगरुन्जेल त त्यो कुरा असत्य नठहरुन्जेल त सत्य हो नि। फेरि पनि मैले भने तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने, तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखियो अहिले, तर भोलि छानबिन गर्दै जाँदा तत्काल प्राप्त प्रमाणबाट हिजो कसुरदार देखेको आज होइन रहेछ भन्ने निष्कर्ष पनि हुन सक्छ। तर अहिले नै ती प्रमाण होइन भनेर अदालतले कसरी भन्न सक्ला? मलाई त लाग्दैन त्यस्तो भन्न सक्छ।
3 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने आधार तत्काल देखिने प्रमाणले त्यो कुरा विश्लेषण गर्छ भने उसलाई पूर्वपक्षमा पठाउनु पर्ने भयो, थुनामा पठाउनु पर्ने भयो पूर्वपक्षका लागि।
अब एकछिन एकछिन, 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने, तर अब कहिलेकाहीँ 2 वर्ष मात्रै सजाय हुन्छ नि, 2.5 वर्ष मात्रै हुन्छ। त्यसमा चाहिँ तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखे पनि थुन्नु भएन, तर 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने।
तर ठ्याक्कै यही पर्टिकुलर केसमा उसले जसरी अभियोजन गर्यो र जस्ता प्रमाणहरू भनेर पेस गरिरहेछ, यसले चाहिँ 3 वर्षभन्दा बढी नै कैद सजाय हुन सक्ने माग्यो रवि लामिछानेको हकमा होइन?
फेरि पनि मैले तपाईँलाई अघि पनि सुनाएँ, फेरि सुनाएँ मैले, सहकारी ऐन 2074 को दफा 124 को घले झुठा विवरण दिएर त्यस्तो काम कार्यवाही सहकारीलाई नोक्सान भएको रहेछ भने त्यस्तो गर्नेलाई, त्यस्तो मद्दतीलाई 6 देखि 8 वर्षसम्म कैद हुन्छ भने गोर्खा मिडियामा आएको पैसा त सूर्यदर्शन सहकारीको हो भन्ने कुरा तपाईँले चेक काटेर प्रमाणित भयो नि त, ब्याज तिरेर। अनि त्यहाँबाट सूर्यदर्शन सहकारीको पैसा ठगी गर्नमा मेरो मद्दत भयो कि भएन, छविको मद्दत भयो कि भएन, जीवीले मात्रै ल्याएको हो र संस्था चाहिँ हामी 3 जना भएर चलाउने, अनि पैसा ल्याएको कुरामा त्यो खाना चाहिँ हामी सबैजना खाने, अनि त्यो कसुरको पैसा रहेछ भने चाहिँ जीवी मात्रै कसुरदार हुन्छ भन्ने यस्तो पनि कुरा हुन्छ र।
त्यसो भए
अनि त्यसै गरेर सम्पत्ति शुद्धिकरण ऐन 2064 ले बिगोको दोब्बर जरिमाना, कसुर हेरेर 2 देखि 10 वर्षसम्म कैद। सम्पत्ति शुद्धिकरण हुँदाखेरि यो सारा सम्पत्ति कहाँबाट आयो त? उहाँको नाउँमा त गाडी किनिएको छ। यस कारणले गर्दाखेरि मलाई लाग्छ तत्काल प्राप्त प्रमाणबाट अहिले जे जति आम सञ्चारमा आएका कुराहरू छन्, फेरि पनि मैले भने एउटा कानुन व्यवसायीको हैसियतले यति कारणले रविजी छुट्नुपर्छ, उहाँका कानुन व्यवसायीहरूले मुद्दा मिसिल फाइल पढ्नु भएको होला, बोल्नु होला भोलि, अथवा सरकारी वकिलले यति कारणले थुन्नुपर्छ भनेर भन्नु होला। तर अहिले जे कुरा सार्वजनिक भएको छ त्यसलाई इन्कार गर्न सक्ने आधार चाहिँ देख्दैन मैले।
अब भोलि जे होला, एउटा फैसला त तिनवटा मध्ये एउटा पक्कै पनि आदेश भन्छ क्या अरे, त्यो आउला होइन सर?
आदेश
अर्को विषय चाहिँ सरले अघि गोट्याउनु पनि भएको थियो, यदि जेसुकै गर्ला, यदि थुनामा पठाउने विषय भयो भने त अरू पनि उहाँ थुनामै रहेका बेलामा अभियोजनका विषय होला। यदि रवि लामिछानेलाई धरौटीमा या साधारण तारिकमा छोड्ने गरी कास्की जिल्ला अदालतबाट आदेश आयो भने त्यो बेलामा रवि लामिछाने छुट्छन् कि फेरि यस्तै प्रकृतिका मुद्दा त अरू चारवटा जिल्लामा चलिराखेको छ, त्यो अवस्थामा चाहिँ के हुन्छ?
अब फेरि अहिले गोर्खा यो सूर्यदर्शन सहकारीकै सम्पत्ति हिनामिना गरेकोमा रविजीसँगै सहकार्य गरेका मान्छे थुनामा छन्। रविजीलाई छोड्नुपर्ने आधार र कारण अदालतले देखाउन सक्छ भन्ने मलाई लाग्दैन। एकछिन, अब अस्ति भर्खरै एकजना मेडिकल व्यवसायीको कुरा हामीले हेऱ्यौँ नि, काठमाडौँ जिल्ला अदालतमा 40,000 कि कति धरौटी बुझाएर उहाँ निस्किनु भएको थियो। होइन, फेरि अर्को छानबिनमा त फेरि पक्राउ पुर्जी लिएर थुनामा राखे नि। यसै कारणले कास्की जिल्ला अदालतले उहाँलाई कसुरदार देखोस् कि नदेखोस्, तर अभियोग पत्र त रूपन्देही जिल्ला अदालतमा पनि लाग्नु पर्यो, अनि काठमाडौँमा पनि होला, चितवनमा पनि होला, ती सबै अदालतमा बयान गर्नु पर्यो। अनि फेरि ती सबै अदालतमा बयान गर्दा ती सबै अदालतले पनि प्रमाण परीक्षण गर्नु पर्यो। अनि त्यहाँ मलाई लाग्छ यो प्रक्रिया कास्की जिल्ला अदालतमा मात्रै गरेर पुरा हुँदैन, हरेक अदालतमा यो प्रक्रिया पुरा गर्नुपर्छ।
सबै अदालतमा जसरी कास्कीमा मुद्दा अभियोजन हुने, थुनचेक हुने या एउटा गर्ने हुन्छ, त्यो सबैतिर हुन्छ।
जहाँ जहाँ अनुसन्धान भएको छ त्यहाँ त्यहाँ
भोलि अन्तिम फैसला पनि सबैतिरबाट हुनु पर्यो, सफाइ पाउँदा या दोषी ठहर हुँदा पनि सबैतिरबाट गर्नु पर्यो, पाँचैवटाबाट।
सबैतिरबाट
अहिलेलाई लामो रहेछ नि सर प्रक्रिया त त्यसो भए त होइन?
हो हो।
कास्कीले के गर्ला, बुटोलले के गर्ला, चितवनले के गर्ला, काठमाडौँले के गर्ला, वीरगन्जले के गर्ला, एउटाले छोड्ला एउटाले थुन्ला, यही प्रक्रियाभित्र सर।
यो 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 अब तपाईँले यो लामो प्रक्रिया छोटो प्रक्रिया चाहिँ भने तपाईँले कसुर गर्दा चाहिँ कति लामो प्रक्रिया प्रयोग गर्नुभएको छ नि त? तपाईँले कसुर नगरेर प्रक्रिया भएको होइन नि, तपाईँको कसुर छ भनेर प्रक्रिया भएको। नभए त काठमाडौँमा किन उजुर हुने, चितवनमा किन उजुर हुने, अनि चितवनमा काठमाडौँमा उजुर हुने, अनि प्रक्रिया चाहिँ कास्की जिल्ला अदालतले पुरा गर्यो भने पुरा हुने हुन्छ र? मलाई त लाग्दैन।
त्यसै अस्ति जसरी जसरी घुमायो फेरि बयानका लागि, अभियोजनका लागि, थुन्चेका लागि प्रत्येक जिल्लामा यसै गरी घुमाउने भयो।
अब कास्की जिल्ला अदालतको न्यायाधीशले पो आदेश लेख्नुहुन्छ यसरी यसरी बयान गर्नु। फेरि हामी रविजीको बारेमा मात्रै कुरा गरिराखेका छौँ, त्यो मुद्दाका सबै प्रतिवादीहरू त समान स्तरका हैसियतका होलान् नि। अपराधको स्केल चाहिँ, अपराधको मात्रा चाहिँ कम बेसी होला, कोही लेखाका मान्छे होलान्, कोही पिउन होलान्, कोही कर्मचारी होलान्, कोही फाइल बोकेर मात्रै लग्ने होलान्। तर के हो भनेदेखि जसरी कास्की जिल्ला अदालतमा न्यायिक प्रक्रिया चल्यो त्यही कसुरमा त्यही अभियुक्त उप, अनि अरू व्यक्तिहरूको बारेमा हामी कुरा गरिराखेका छैनौँ, हामी पनि कति न्याय गर्दैछौँ अरू व्यक्तिहरूलाई, त्यसमा पनि विचार गरौँ। अनि अब रूपन्देही जिल्ला अदालतमा चाहिँ यो प्रक्रिया पुरा गर्नु नपर्ने पर्ने,
सबैको हकमा पर्ने भयो, सबैको हकमा पर्ने। त्यही त यो कुरा स्पष्टताका लागि।
अनि उसले छोड्ने र उसले राख्ने कि भन्ने हो भने कास्की जिल्ला अदालतले देखेको तत्काल प्राप्त प्रमाण, त्यो प्रमाण काठमाडौँ आउँदा त मेटिँदैन नि, फेरि प्रमाण त त्यही हो।